नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई धेरैजना साथीहरूले प्रतीक्षा गरेर बसेको दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओको बाँडफाँड भोलि हुने भएको छ र त्यस कम्पनीको आइपिओको रिजल्ट हामीले कहाँबाट र कसरी कति बेला हेर्न सकिन्छ, त्यस कम्पनीको आइपिओ यदि हामीलाई पर्यो भने दोस्रो बजारमा पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ, कतिसम्म मूल्य पुग्छ र त्यसको वित्तीय अवस्था कस्तो छ त भन्ने विषयमा पनि म हजुरहरूलाई चाहिँ छोटकरीमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओमा 15,59,058 आवेदनबाट 1 अर्ब 78 करोड 75 लाख 62 हजार रुपियाँ बराबरको 1,78,75,620 किता सेयर खरिदको लागि आवेदन परेको थियो र यस कम्पनीको आइपिओमा केही आवेदन रद्द भएका छन् र यसमध्ये सर्वसाधारणलाई छुट्याएको जम्मा 20,19,869 किता सेयर मात्रै हो र त्यसको आधारमा हेर्ने हो भने 8.85 गुणा बढीले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन परेको छ। यस कम्पनीले योभन्दा पहिला आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई आइपिओ छुट्याएको थियो र उनीहरूलाई वितरण गरेर बिक्री हुन बाँकी रहेको 2,97,840 कितासहित प्रति किता 100 रुपियाँ अङ्कित दरका 21,95,509 किता साधारण सेयर अर्थात् आइपिओ चाहिँ बिक्रीमा ल्याएको थियो र त्यसमध्येबाट 3 प्रतिशतले हुन आउने अर्थात् 65,865 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि यसले सुरक्षित गरेको छ। त्यसैगरी 5 प्रतिशतले हुन आउने अर्थात् 1,09,775 किता सेयर सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरिएको छ भने हामी सर्वसाधारण लगानीकर्ताहरूले बाँकी रहेको 20,19,839 किता सेयर खरिदको लागि मात्रै आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको थियो र त्यही 20,19,839 किता सेयर मात्रै हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ यसले वितरण गर्नेछ। र यस कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुनाले कम्पनीको सेयर धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाद्वारा न्यूनतम 10 किताको दरले सेयर वितरण हुनेछ र त्यसअनुसार हामीले हिसाब गर्ने हो भने न्यूनतम बाँडफाँड गर्दा पनि 2,01,986 जनाले मात्रै 10 किताको दरले सेयर प्राप्त गर्न सफल हुनुहुनेछ भने अन्य सबै लगानीकर्ताहरूको हात भने यस कम्पनीको आइपिओमा पनि खाली रहनेछ। अब लगानीकर्ताहरूलाई अहिले पछिल्लो समय जति पनि कम्पनीहरूले आइपिओ बिक्री गरे, जसमा रिभर फल्स भयो, भिन्दवासिनी हाइड्रो पावर भयो, हैन, त्यसैगरी त्योभन्दा पहिला आदर्श लघुवित्त भयो। आदर्श लघुवित्तको पनि आइपिओ धेरै लगानीकर्ताहरूलाई पर्ने छैन। अहिलेसम्म त त्यसको आइपिओको बाँडफाँड भएको छैन, तर त्यस कम्पनीको आइपिओको बाँडफाँड हुँदा पनि एकदमै न्यून लगानीकर्ताहरूलाई मात्रै पर्नेछ। आइपिओ पर्ने एकदमै झिनो आश रहेको छ त्यस कम्पनीको आइपिओमा पनि। र त्यसैगरी त्योभन्दा पहिला चाहिँ आइपिओ बिक्री खुल्ला गरेका जाल्पा सामुदायिक लघुवित्त, त्यसैगरी उपकार लघुवित्त, सिवाइसी लगायतका लघुवित्तको आइपिओ पनि एकदमै न्यून लगानीकर्ताहरूलाई परेको थियो भनेपछि यसको पनि थोरै लगानीकर्ताहरूलाई चाहिँ पर्ने भएको छ। त्यसैले आइपिओ पर्नको लागि चाहिँ भाग्यकै भर पर्नुपर्ने भएको छ। नेपालको इतिहासमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले जस्तो ठुलो आइपिओ चाहिँ अहिलेसम्म अन्य कम्पनीहरूले निकालेका छैनन् र त्यसको कारण पनि सबै लगानीकर्ता जति लगानीकर्ताहरूले आवेदन दिनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ बाँड्न पुगिरहेको छैन। अब भविष्यमा चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि आइपिओ निष्कासन गर्ने भन्ने कुरा चाहिँ आएको छ र त्यसैगरी हिमालयन रिइन्सुरेन्सले पनि ठुलो मात्रामा आइपिओ निष्कासन गर्ने भन्ने कुरा आएको छ र त्यही अनुसार तयारी पनि भइरहेको छ। ती कम्पनीहरूले आइपिओ जारी गरे भने धेरै लगानीकर्ताहरूलाई पर्ला, तर तत्कालको लागि अब सबैजनालाई पर्ने गरी कुनै पनि कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्ने तयारी गरेका छैनन्। जति पनि कम्पनीको आउँछ त्यो थोरै किता मात्रै आउँछ र थोरै लगानीकर्ताहरूलाई मात्रै सेयर चाहिँ परिरहेको छ।
र यो दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड चाहिँ बुधबार अर्थात् भोलि बाँडफाँड हुने भएको छ। यो कम्पनीले 26 गतेदेखि आइपिओ बिक्री खुल्ला गरेको थियो र यसको आइपिओको बाँडफाँड चाहिँ भोलि बिहान 9 बजे सिद्धार्थ क्यापिटलको कार्यालयमा चाहिँ हुनेछ। र अब हामी यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ कसरी र कहाँबाट हेर्न सकिन्छ त भन्ने विषयमा चाहिँ सामान्य चर्चा गरौँ। हामीले कुनै पनि कम्पनीको आइपिओ रिजल्ट हेर्नको लागि केही तरिकाहरू रहेका हुन्छन्, जसमा सिडिएससीको वेबसाइट भयो, मेरो सेयर भयो हैन, त्यसैगरी कुन कम्पनीको आइपिओ खुल्ला भएको त्यो कम्पनीको वेबसाइट भयो र त्यसैगरी अर्को अहिले एकदमै सरल तरिका भनेको चाहिँ हाम्रो लागि के छ भने एउटा सिडिएससीको वेबसाइट छ, जहाँबाट धेरैजना साथीहरूले चाहिँ आइपिओको रिजल्ट हेर्दै आउनुभएको हुन्छ। र त्यसबाहेक हाम्रो अर्को विकल्प भनेको के छ भने कुन कम्पनीको आइपिओ आएको हो त्यस कम्पनीको बिक्री प्रबन्धकको वेबसाइटमा गएर पनि हामीले सजिलैसँग आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ थाहा पाउन सकिन्छ। र त्यसको लागि चाहिँ अब यसको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल रहेको छ। हामी सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूलाई कम्प्युटरको स्क्रिन सेयर गर्दैछु हैन। तपाईँहरूले आफूसँग ल्यापटप, कम्प्युटर अथवा मोबाइल जेसुकै छ त्यहाँबाट चाहिँ हजुरहरू सिद्धार्थ क्यापिटलको चाहिँ वेबसाइटमा जानुहोला। www.siddharthacapital.com हान्नुभयो भने आउँछ। हजुरहरूले सिद्धार्थ क्यापिटलको वेबसाइटमा चाहिँ www.siddharthacapital.com हान्नुहोला। यस्तो किसिमको आउँछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र जसमा चाहिँ सुरुमा नोटिस भनेको छ हैन, चेन्ज अफ बिजनेस our भनेको छ, यसलाई माथिपट्टि इन्टु लेखेको छ, त्यसले क्रस गरिदिनु होला। यसमा ओपन गर्नुभयो भने यो नोटिस चाहिँ ओपन हुन्छ। यसलाई चाहिँ हामीले पढ्ने होइन, यसलाई यहाँबाट क्रस इन्टु गरिदिने, हटाउने। र यो डिम्याट खाता जुन वार्षिक रूपमा त्यसको शुल्क बुझाउने बारे भनेर आएको छ, यसलाई तपाईँहरूले पढे पनि हुन्छ, तपाईँहरू सबैजनाको एउटै नै हो, क्यापिटल अनुसार फरक फरक तिर्नुपर्ने हुन्छ, तर यो सूचना चाहिँ सबैजनाको एउटै नै हुन्छ है त। र यसलाई पनि तपाईँहरूले अहिले क्रस गरिदिनु होला। त्यसको बारेमा म डिम्याट कसरी रिन्यू गर्ने, कहिले कहिले रिन्यू गर्नुपर्छ भन्ने विषयमा छुट्टै भिडियो गराउनेछु। रिन्यू नगरी के हुन्छ भन्ने विषयमा पनि तपाईँहरूले त्यहाँबाट जानकारी पाउनुहुनेछ। र त्यसै गरी यहाँनिर चाहिँ investment regularly in Siddhartha systematic investment scheme भनेको छ, यो एसआइपीको हो हैन। एसआइपीको बारेमा मैले अलरेडी एउटा भिडियो गराइसकेको छु, त्यसको बेसिक कुराहरू पार्ट 1 मा मैले बताइसकेको छु। र अब पार्ट 2 मा चाहिँ हाम्रो नेपालको सन्दर्भमा एसआइपीको कस्तो छ प्रबन्ध हैन, कसरी लगानी गर्ने, के छ सुविधा नेपालमा लगायतका विषयवस्तुमा चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको भिडियो पनि छिट्टै नै आउनेछ साथीहरू। यदि पार्ट 1 हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर हजुरहरूले पार्ट 1 हेर्न सक्नुहुनेछ। र अहिले हामीले यसलाई पनि इन्टु लगाइदिनेछौँ। र त्यसपछि यति गरिसकेपछि हाम्रो सिद्धार्थ क्यापिटलको होम पेज खुल्छ र यसमा चाहिँ धेरै रहेका छन्। यहाँनिर who are भनेको छ, what we do भनेको छ, रिपोर्ट्स एन्ड पब्लिकेसन्स भनेको छ। र त्यसै गरी हामी चाहिँ ई सर्भिसमा जानुपर्ने हुन्छ। ई सर्भिसमा गइसकेपछि हजुरहरूले यहाँनिर धेरै तरिकाका चाहिँ अप्सनहरू पाउनुहुनेछ। सिडिएससी मेरो सेयर भनेको छ। त्यसै गरी यो कोलुमलाई छोडेर हामी सेकेन्डमा जाने, चेकलिस्टमा जाने र चेकलिस्टमा गइसकेपछि चेक राइट सेयर भनेको छ हैन। त्यसै गरी दोस्रोमा चाहिँ check share allotment IPO FPO भनेको छ, हामी त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हजुरहरूको चाहिँ यस्तो किसिमको खुल्छ, चेक सेयर अलटमेन्ट भनेको छ, आइपिओ एफपिओ। हामीले चाहिँ एफपिओ होइन आइपिओको चाहिँ रिजल्ट हेर्दैछौँ भनेपछि यहाँनिर कम्पनीको नेम चाहिँ हामीले सिलेक्ट गर्नु पर्यो, जसमा दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड लोकल भनेको छ। मैले यो भिडियो तयार गर्दै गर्दा चाहिँ अहिलेसम्म त्यसको आइपिओको रिजल्ट चाहिँ अपडेट भएको छैन। आइपिओ रिजल्ट चाहिँ अपडेट भइसकेपछि तपाईँहरूले त्यहाँबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुनेछ। यो दोर्दी खोला जलविद्युत कम्पनी लिमिटेड लोकलको ठाउँमा चाहिँ जनरल पब्लिक भनेर देखाइदिनेछ। त्यो जनरल पब्लिकको ठाउँमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। जस्तो कि हामीले यहाँनिर मैलुङ खोला जलविद्युत कम्पनी भन्ने छ नि, हो यस्तै किसिमको चाहिँ माथिल्लोपट्टि आउँछ। यो चाहिँ लोकललाई खुलाएको आइपिओको रिजल्ट हो। यदि लोकलबाट भर्नुभएको थियो, लोकलमा पर्नुहुन्छ भने तपाईँहरूले आफ्नो अहिलेसम्म हेर्नुभएको छैन भने यसलाई चाहिँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यदि लोकलमा होइन, तपाईँहरूले भर्नुभएको छैन, तपाईँ जनरल पब्लिक नै हो भने तपाईँहरूले यसमा चाहिँ अपडेट भइसकेपछि यहाँबाट चाहिँ तपाईँहरूले यो लोकलको ठाउँमा जनरल पब्लिक अथवा यसै गरी आउनेछ। त्यसमा क्लिक गरेर यहाँनिर चाहिँ तपाईँहरूको ब्याङ्कले दिएको 16 डिजिटको डिम्याट अकाउन्ट नम्बर चाहिँ हाल्नुहोला हैन। डिम्याट अकाउन्ट नम्बर तपाईँहरूले मेरो सेयरबाट कपी गरेर लिए पनि हुन्छ अथवा कहीँ टिपेर राख्नुहोला र त्यही डिम्याट नम्बरलाई चाहिँ हजुरहरूले यहाँनिर चाहिँ हान्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि हामीले चेक गर्नुपर्ने हुन्छ। यदि आइपिओ परेको भए अलटेड भनेर 10 किता देखाइदिइहाल्छ, यदि परेको छैन भने not allotted भन्छ, हैन। यसरी चाहिँ हामीले सजिलैसँग आफूलाई आइपिओ परेको छ कि छैन भनेर चाहिँ यो दोर्दी खोला जलविद्युत कम्पनीको आइपिओको रिजल्ट चाहिँ हेर्न सकिन्छ। र साथीहरू, अब यसको आइपिओको डिटेल एनालाइसिसको भिडियोमा अझ धेरै कुरा मैले भनेको छु। यसमा चाहिँ हामीले कति लगानी गरेर कति प्रतिफल पाउन सकिन्छ, कतिसम्म मूल्य पुग्ला, कहिले बेच्ने, ओपनिङ प्राइस कति हुन्छ लगायतका विषयवस्तुमा सम्पूर्ण जानकारी दिएको छु। त्यो भिडियो हेर्नको लागि तपाईहरुले माथि आई बटनमा क्लिक गरेर हेर्न पनि सक्नुहुनेछ र मेरो च्यानल भिजिट गरेर पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र आजको लागि चाहिँ हामीले यो भिडियो यति नै गरौँ र हाम्रो भेट अब आइपिओ तथा सेयर बजारसँग सम्बन्धित अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।